हामी निरन्तर न्युजमा छौँ। सामाजिक सञ्जालमाथिको प्रतिबन्ध, व्याप्त भ्रष्टाचार, बेथिति र नेताहरूको विलासी जीवनशैली विरुद्ध जेनजी पुस्ताले काठमाडौँ सहित देशका विभिन्न शहरमा प्रदर्शन सुरु गरेका छन्। राजधानीमा मुख्य प्रदर्शन माइतीघर मण्डलादेखि नयाँ बानेश्वरको एभरेस्ट होटलसम्मको क्षेत्रलाई बनाइएको छ। उनीहरूले जेनजी पुस्ता चिच्याउँछ, भ्रष्टाचारहरूलाई गिज्याउँछ, कता हिँडेको ट्याक्स लुटेर सरकारको पाराले दुःख पाए साराले, स्वतन्त्र आवाज हाम्रो अधिकार, असन्तुष्टि चरम छ, नेताको गोजी गरम छ, स्पट करप्सन, स्टप करप्सन लगायतका नारा लेखेका प्लेकार्डहरू बोकेका छन्। कतिपय युवाहरूले कलेज र स्कुलको पोसाकमा समेत देखिएका छन्। र यसै विषयमा थप चर्चा गर्नको लागि यति बेला हामीसँग काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका सल्लाहकार, त्यस्तै गरेर उहाँ यति बेला बुटवलमा हुनुहुन्छ। बुटवलमा यति बेला प्रदर्शनको संयोजन पनि गरिरहनु भएको छ। सन्तोष गिरी हामीसँग प्रत्यक्ष टेलिफोन संवादमा हुनुहुन्छ। सन्तोषजी, स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनमा।
हजुर, धन्यवाद।
सन्तोषजी, यति बेला जेनजीको प्रदर्शन बुटवलमा पनि देखिएको छ, कस्तो रूपमा त्यहाँ प्रदर्शन भइरहेको छ, के भइरहेको छ, यस विषयमा अलिकति जानकारी गराइदिनुहोस्। यो एकाएक कसरी यो आगो सल्कियो, यस विषयमा पनि थोरै जानकारी दिउन।
हिजो हामी एउटा पूर्व तयारी मिटिङ बसेका थियौँ बिहान 11 बजे। 11 बजेको मिटिङपछि एउटा सानो स्टेरिङ कमिटी तय भएको थियो र त्यसले चाहिँ सबैलाई जानकारी दिने उद्देश्यले हिजो बेलुका 20 मिनट जतिको सामान्य प्रदर्शन भएको थियो आजको कार्यक्रमको जानकारी दिने हिसाबले। र आज बिहानै 9 बजे सबैजना युवाहरू बुटवलको राजमार्ग चौराहामा जम्मा भएर त्यहाँदेखि मार्च पास गर्दै ट्राफिक चोकसम्म पुग्ने, बुटवलको ट्राफिक चोकसम्म पुग्ने कार्यक्रम थियो। त्यहाँ पुगेर एउटा सभाको रूपमा त्यसले लियो। जाँदाखेरि युवाहरूले अघि हजुरले मेन्सन गर्नुभएको कुराहरू नै ती नाराहरूलाई स्वतःस्फूर्त रूपमा लगाउनु भएको थियो। सँगसँगै मोटरसाइकलमा फेरि अर्को युवाहरूले सिङ्गो बुटवल सहरलाई परिक्रमा गरिराख्नु भएकै छ। अहिले पनि उहाँहरू चाहिँ त्यसमा हुनुहुन्छ। म तपाईँहरूसँग यो कार्यक्रम चलिरहँदाखेरि चाहिँ थोरै समय लिएर चर्चा गर्छु।
यो के अब बुटवल परिक्रमा गरेर कतै गएर धरना दिने हुन्छ कि अथवा चाहिँ के हुन्छ तपाईँहरूको आजको यो?
आजको कार्यक्रम चाहिँ हामीले यसलाई आज यसै गरी समापन गर्छौँ। आज बेलुकी फेरि रूपन्देहीकै भैरवाहरूको मुख्य सहर, त्यसमा दिउँसो 4:30 बजे बुद्ध चोकबाट सुरु भएर त्यो पवन मिष्टान्न भण्डार आभा रोडसम्म जाने त्यो कार्यक्रम छ। त्यसैको तयारीमा दोस्रो सत्रमा यो कार्यक्रम सकिएपछि हामी त्यसको तयारीमा लाग्छौँ।
भन्नाले स्वतःस्फूर्त रूपमा त्यहाँ पनि जेनजीका जुन युवा पुस्ता छन् उनीहरू चाहिँ यति बेला सडकमा देखिएको अवस्था रहेको छ है। हजुर
एकदमै एकदमै जेनजीको युवा पुस्ता हामी बाहिर रहेर यसलाई शुभेच्छुक सल्लाहकारको हिसाबले गार्जियनसिप मात्रै लिइदिएको हो। साथीहरूले स्वतःस्फूर्त रूपमा लिनु भएको छ। एउटा सामान्य हाम्रो एउटा लुज नेटवर्क, एउटा स्टेरिङ कमिटी बनेर त्यसले काम गरिरहेको छ। बुटवलमा हजारौँको सङ्ख्यामा आउनु भएको छ।
हजुर
उहाँहरूको आक्रोश चाहिँ माथि के छ भन्दाखेरि आज नारामा भन्नुभएको छ, हाम्रो माटो हाम्रो देश प्राणभन्दा प्यारो छ, यो देश प्राणभन्दा प्यारो छ, यो देश बस्न लायक बनाउनु पर्यो होइन। सामान्यभन्दा सामान्य आधारभूत कुरामा राज्यले हामीलाई कहिले पनि राज्य छ, राज्य हाम्रो अभिभावकको भन्ने अनुभूति कहिले पनि गराउन सकेन। कम्तीमा त्यो अनुभूति चाहिँ गराउनु पर्यो। भ्रष्टाचारीको एकदम भ्रष्टाचारको चरम सीमा लागेको छ। नेताका छोराछोरीको त्यो महँगो विलासी जीवनशैली, त्यसको स्रोत के हो अब प्रश्न उठाउनु पर्छ हाम्रो पुस्ताले भनेर त्यसरी गइरहेको छ। यसको सुरुवात चाहिँ हिजो बेलाबाट भयो।
हो। यसरी तपाईँले नि सन्तोषजी, तपाईँले यसरी चाहिँ यो विषयहरू भनिरहँदाखेरि विभिन्न किसिमका मागहरू पनि देखिएको अवस्था रहेको छ होइन।
हजुर
यो मागहरूलाई हेर्ने हो, यसलाई चाहिँ बुदागत रूपमा जाने हो भनेदेखि चाहिँ यो सामाजिक सञ्जाल बन्द भएको विषय चाहिँ मूल हो अथवा भ्रष्टाचार हो अथवा नेपो बेबिज चाहिँ मूल प्रधान हो, केलाई चाहिँ प्रधान मानेर यो आन्दोलन गरिएको हो अथवा चाहिँ यो प्रदर्शनमा यसरी चाहिँ अगाडि बढेका हुन् जेनजी पुस्ता?
हजुर, सबैभन्दा ठुलो यसको चाहिँ कुरा भनेको भ्रष्टाचार विरुद्धको अभियान, सुशासनको लागि ऐक्यबद्धता र त्यस पछाडि हजुरले जोड्नुभएको जस्तो सामाजिक सञ्जाल र नेपो बेबिज, अघि हामीले भने उच्च पदस्थ कर्मचारी, नेता, तिनका सन्ततिको जीवनशैली, राजसी स्टाइलको जीवनशैली, त्यस पछाडिको स्रोत चाहिँ के हो, त्यो कहाँबाट आउँछ, त्यो कहाँबाट आउँछ भन्ने कुराहरू चाहिँ एकदम बढी चाहिँ त्यतातिर बढी केन्द्रित भएको छ।
हजुर
किन भन्दाखेरि यो मुद्दालाई हामीले धेरै मुद्दाको एउटा अभियान, एउटा विद्रोह भन्ने भन्दा पनि यसलाई चाहिँ हामीले एकदम स्पष्ट रूपमा 3वटा 4वटा मुद्दामा केन्द्रित भएर अहिले काम गरिरहेको अवस्था छ। अब बिस्तारै यसलाई अझै विकसित रूपमा अगाडि बढ्दै गर्दाखेरि एउटा देशले चाहिँ नयाँ आकार चाहिँ लिएर आउँछ।
अहिलेको अवस्थामा चाहिँ एकदम छोटो समयमा यसरी स्वतःस्फूर्त रूपमा भएको एउटा भेला अभियानले गर्दाखेरि चाहिँ अहिले त्यस्तो एकदमै ठोस धेरै कुराहरू चाहिँ निर्णय भएको छैन। हजुरले जोड्नु भएको छ सामाजिक सञ्जाल अभिव्यक्ति स्वतन्त्रता एउटा निष्कर्ष पनि यसको कुरा हो।
हजुर
त्यस पछाडि दोस्रो कुरा भनेको चाहिँ यही हामीले करप्सन र सुशासनको लागि होइन, रुल अफ लको लागि दोस्रो कुरा हो। तेस्रो कुरा भनेको चाहिँ यो उच्च पदस्थ जीवनशैली, नेताको छोराछोरीको उच्च पदस्थ जीवनशैली, त्यस पछाडिको
अनि अब यसरी चाहिँ अब यो प्रदर्शनको दौरानमा यो खुला रूपमा चाहिँ प्रदर्शन भएको कारणले गर्दाखेरि अब भन्नको लागि त तपाईँहरूले जेनजी पुस्तालाई मात्रै आह्वान गर्नुभएको अवस्था रहेको छ होइन, तर यो खुला सडकमा गर्ने कारणले गर्दाखेरि को को आउँछन् को को जान्छन् भन्ने त्यसको लेखाजोखा पनि रहन्न, यद्यपि घुसपैठ हुन सक्छ है भन्ने किसिमका एउटा आकलन पनि रहन्छ। यी यावत चिजलाई चाहिँ कसरी म्यानेज गर्ने प्रयास गरिएको छ यो प्रदर्शनमा?
यो बुटवलको हकमा, काठमाडौँको हकमा त त्यहाँ साथीहरूले हेरिराख्नु भएको छ होला। बुटवलको हकमा चाहिँ हेर्दाखेरि हामीले चाहिँ एउटा हिजो प्रशासनसँग नै कुरा गरेर यो यहाँदेखि बुटवल ट्राफिक चोकसम्मको लागि एउटा पर्मिसन लिएर त्यसरी काम गरिरहेको अवस्था थियो।
हजुर हजुर ए ए ए
त्यसै गरी भैरवा पनि त्यसै हिसाबले लिएको छ। हामीले विशेषमा भोलिन्टियरहरू खटाइरहेको छौँ, सुनिश्चित गरिरहेको छौँ। यसले चाहिँ एउटा आक्रोश नहोस्, पब्लिक प्रपर्टी ड्यामेज नगरोस्, ढुङ्गा मुढा आगजनी यस्ता खाले घटनाहरू नहुन् भन्नको लागि चाहिँ जुन जेनजी पुस्ता चाहिँ सिङ्गो सबैजना सचेत हुनुहुन्छ। त्यसलाई सँगसँगै हामीले बाहिर बसेर उहाँहरूलाई चाहिँ गाइड गरिरहेकै छ।
हजुर हजुर सन्तोषजी, अन्त्यमा लगभग जाँदा जाँदै एउटा चाहिँ सामान्य चिज तर जेनजी पुस्ताले पटक पटक उठाइरहेको चिज, विगतमा भएका आन्दोलनहरूलाई हेर्ने हो भनेदेखि अरू राजनीतिक दल होस् अथवा चाहिँ अरू कसैले गरेको आन्दोलनलाई हेर्ने हो भनेदेखि दुःख जति चाहिँ नेपाली जनताले पाउनुपर्ने, एम्बुलेन्स जान पाएको छैन, केटाकेटी स्कुल जान पाएका छैनन्, बाटो जाम गरेका छन्, अनेक कुराहरू चाहिँ जेनजी पुस्ताले प्रश्न गर्थ्यो होइन।
हजुर
जेनजी पुस्ताको प्रदर्शनलाई अलिकति क्रिएटिभ हुन्छ भनेर हाम्रो पनि आकलन रहन्छ।
हजुर
सामान्य कुरा यो ट्राफिक जाम व्यवस्थापन नगर्नको लागि पनि केही गरिएको छ कि अथवा 40-50 वर्षदेखि त दुःख खेपेरै आएको हो, यो आज एक दिनको दुःखले केही पनि फरक पर्नेवाला छैन भनेर त्यो रेडिमेड आन्सर चाहिँ जुन राजनीतिक दलका नेताहरूले दिन्छन् नि त्यस्तै किसिमको आन्सर चाहिँ जेनजी पुस्ताबाट पनि आउँछ।
हजुर
यो जाँदा जाँदैको सामान्य चिज तर जनतासँग जोडिएको चिज।
होइन, डेफिनेटली एकदमै राम्रो प्रश्न गर्नुभयो। बुटवलको हकमा चाहिँ हामीसँग यो 4 लेन बाटो भएको हुनाले एकतर्फी बाटो चाहिँ सञ्चालनमा थियो होइन। एकतर्फपट्टिको 2 लेनलाई चाहिँ दोहोरो बनाइएको थियो भनेदेखि एउटा लेन चाहिँ जेनजीको यो अभियानले चाहिँ कभर गरेको अवस्था थियो। भएको हिसाबले सडकलाई जाम गर्ने होइन, एम्बुलेन्स लगायत अन्य आवश्यक कुराहरूलाई चाहिँ रोकटोक गर्ने, जनजीविकामा असर पार्ने, अब हाइवे नै भएको हुनाले आवत जावतमा अवरोध गर्ने त्यो काम चाहिँ बुटवलको हकमा भएन।
हजुर हस्, हजुर हस्, धेरै धेरै धन्यवाद जानकारीको लागि सन्तोषजी। उहाँ हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका सल्लाहकार। त्यस्तै गरेर उहाँ यति बेला बुटवलमा हुनुहुन्छ। बुटवलमा पनि आजको यो प्रदर्शनको उहाँले संयोजन गरिरहनु भएको छ। सन्तोष गिरी आज हामीसँग चाहिँ हुनुहुन्थ्यो। यो प्रदर्शनको विषयमा हामीले चर्चा गर्यौँ। यति बेला फेरि पनि यही प्रदर्शनलाई नै जोडेर आज जुन जेनजीले यति बेला देशव्यापी रूपमा काठमाडौँमा मात्रै होइन, आज यो चाहिँ नेपाल अधिराज्यभर अझ भन्ने हो भनेदेखि दाङदेखि लिएर धरान, बुटवल लगायतका ठाउँमा पनि यति बेला प्रदर्शन भइरहेको छ। यही प्रदर्शनलाई लिएर कस्तो रहेको छ त धारणा, यसै विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही हुनुहुन्छ। ज्ञानेन्द्रजी नमस्कार।
नमस्ते हजुर।
ज्ञानजी, अब यति बेला तपाईँ हामी भनेको त मिलेनियल्स भयौँ होइन, जेनेरेसन वाइका पुस्ता भयौँ। यो जेनेरेसन वाइको पुस्ताबाट चाहिँ को आँखाबाट यो जेनेरेसन जेडको, जेनेरेसन जीको पुस्तालाई को यो प्रदर्शनलाई कसरी विश्लेषण गरिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ?
यो अहिले उहाँहरूले उठाएको मागहरू जायज छ। अब यही विषयमा अब यही मागहरू उठाउँदै गर्दा भ्रष्टाचारका विरुद्धमा म होइन, यहाँभन्दा 4-5 वर्ष अगाडि सडकमा आवाज उठाउँदै गर्दा अब मेरो त ज्यान पनि खतरामा पऱ्यो, धेरै पटक आक्रमण पनि गरेँ।
हजुर
अब त्यस पछाडि हामीले संसदको बाटो रोज्यौँ र आज पनि हामी संसदमा यो आवाज बुलन्दका साथ उठाइरहेका छौँ। हो, भले हामी कुनै पार्टीको सदस्य होला, त्यो हाम्रो बाध्यता होला होइन, तर अहिले जसरी यो आन्दोलन एक दुईवटा उठिराखेको छ, यो चाहिँ मुख्यतया गरिकन नेपालमा हामीले तिरेको करको सुविधा आज पनि हामीले पाएका छैनौँ।
हो नि, हो
किनभने जनताले चाहिँ कर तिरिरहेका छन् होइन। अब त्यसको सुविधामा आज पनि जस्तो शिक्षा, स्वास्थ्य, रोजगारीहरू त्यो छैन, बरु यिनीहरूले आफ्ना सन्तानहरूलाई, यो चाहिँ हामीले पटक पटक उठाएको कुरा हो। संसदमा मेरो संसदको पहिलो सम्बोधनमै मैले भनेको थिएँ, यो नेताका छोराछोरीहरू विदेश पढाउनुको सट्टा नेपालको सरकारी स्कुलमा पढाउनुहोस्, जसका आफ्ना छोराछोरीका लागि यो देशको भविष्य सुरक्षित छैन भनेर विश्वास गर्न नसक्ने नेताले चाहिँ देश चलाउँछन् भनेर विश्वास गर्नु यो तपाईँको सही हुँदैन भन्ने कुरा संसदमै हामीले रेकर्ड गराएको थियौँ मैले पहिलो पटक संसद भएर आउँदा।
हो हो
तर आज युवा पुस्ताहरू जसरी उठेका छन् यसले चाहिँ साह्रै राम्रो पोजिटिभ कुरा गरेको छ र यो चाहिँ आन्दोलन चाहिँ यसले निर्णायक रूपमा पुगोस्, हाम्रो शुभकामना छ। हामीले यसलाई राजनीतिक रङ दिनु हुँदैन भनेर हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका राष्ट्र संस्था मन पराउने अथवा मन नपराउने स्वतन्त्र युवाहरूको जमात छ आएको होइन, तर यसलाई राजनीतिक रङ दिनुहुन्न भनेर हामीले कहीँ कतैबाट पनि यसमा हामीले भोलि गाह्रो पर्यो, धेरै अप्ठ्यारो पर्यो, सरकारले अति दमन गर्न थाल्यो भने त्यसपटक चाहिँ हामीले यो सरकारको विरुद्धमा चाहिँ अब हामीले संसदमा पनि गर्ने, अब हामी त प्रत्यक्ष संसदमा सहभागी छौँ, त्यहाँबाट यो आवाज उठाउने।
हजुर हजुर
अब अहिले युवाहरूले गरेको आन्दोलन स्वतन्त्र हो, यो स्वतन्त्र रूपमा नै अगाडि बढिरहोस् भनेर हामीले चाहिँ पछाडि बसेर अहिले यसलाई सहयोग गरिरहेका छौँ, यसलाई हामीले समर्थन गरिरहेका छौँ।
हो हो हो
र यो र अर्को सामाजिक सञ्जालसम्म बन्द गरिएको छ।
अब
यो अहिले अब ढुङ्गे युगमा फर्किने केपी युग, केपी ओली युग हो कि यो ढुङ्गे युग हो?
हो, यो सामाजिक सञ्जाल दर्ता गर्ने भन्ने विषयमा सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्धलाई पनि एउटा मूल बुँदाको रूपमा चाहिँ जेनजी पुस्ताले चाहिँ उठाइरहेको अवस्था चाहिँ रहेको छ होइन। अब सरकारी पक्षबाट सुन्ने हो भनेदेखि दर्ता गर्ने सूचीकरणमा ल्याउनलाई पो गरेको हो त, बन्देज लगाउन खोज्या हो र भनेर पनि भनिरहेका छन्। यो विषयलाई चाहिँ कसरी बुझ्न सकिएला ज्ञानेन्द्रजी?
अब पहिलो कुरा त स्वयं सूचना तथा सञ्चार मन्त्रीले नै झुटो बोल्दै हिँड्नु भएको छ। अब दर्ता गर्न आइज भन्नुहुन्छ, दर्ता गरेको होइन भने ठुला करदाता कार्यालयबाट चाहिँ वार्षेनी करोडौँ रुपैयाँ चाहिँ तपाईँको फेसबुकले, गुगलले, तपाईँको आएर याक्सले तिरिरहेको कुराहरू सार्वजनिक भइसकेका छ, बुझ्नुभयो?
हो हो
र यो कुरा स्वयं मन्त्रीले स्वीकार पनि गरिसक्नु भएको छ पत्रकारहरूसँगको साक्षात्कारमा। उहाँले दर्ता गर्न होइन, समाज सूचीकरण भन्नुभएको छ। अब यो सूचीकरण भनेको के हो भने केपी ओली सरकारको निर्देशिका अनुसार फेसबुक सामाजिक सञ्जाल चल्नु पर्यो भन्ने हो।
हो हो।
त्यो कदापि हुन सक्दैन होइन। नेपालमा दर्ता नभएको होइन, उनीहरू दर्ता भएको छ। अहिले दर्ता नभए कर कसरी तिरिरहेको छ?
राष्ट्रको स्वाधीनतासँग लगेर जोड्न मिल्छ कि मिल्दैन? हिजो मात्रै प्रधानमन्त्रीले पनि के भन्नुभयो भनेदेखि देशको स्वाधीनता भन्दा ठुलो 4-5 जनाको चाहिँ फेसबुक लगायतका सामाजिक सञ्जालबाट आएको जागिर होइन भन्ने किसिमले चाहिँ अभिव्यक्ति दिनुभयो।
यो मिल्दैन। यो स्वाधीनतासँग यो जोडिएको विषयवस्तु नै होइन। फेसबुकले के नेपालको राष्ट्रिय स्वाधीनता खोज्ने हो र यसले? उसले दर्ता गरेको छैन भने ठुला करदाता कार्यालयमा कर तिर्ने न हो, दर्ता गरेर पैसा तिर्ने न हो नेपाललाई, जो कुरा तिरिरहेको छ। सूचीकरण भनेको केपी ओली सरकारको म्यान्डेट मान भने हो। उनीहरूका विरुद्धमा आवाज नउठाउनका लागि फेसबुकलाई उनीहरूले बाध्य पारेको हो। र फेसबुक भनेको एउटा सामाजिक एप हो फेरि हो है। भोलि ल मानौ तपाईँको न्यूज 24 टेलिभिजनको एप छ अहिले, त्यो एप तपाईँ नेपालमा दर्ता हुनुभएको छ न्यूज 24, ल भोलि कोही मान्छे अमेरिकामा बसेर त्यो एप चलायो भने अब त्यसलाई त्यो एपलाई अमेरिका दर्ता गर भन्ने हुन्छ अहिलेको सामाजिक सञ्जालमा।
ओ हजुर ज्ञानेन्द्रजी, अलिकति छोटोमा मैले फेरि पनि एउटा प्रश्न राखेँ यहाँलाई चाहिँ जाँदा जाँदै। यो चाहिँ अहिले चाहिँ अब यो यसरी प्रदर्शन भइराख्दाखेरि तपाईँहरूले पनि आन्दोलन गरेर आउनुभयो, प्रदर्शनहरू कति गर्नुभएको हो होइन, घुसपैठ हुन सक्ने अवस्था रहन्छ कि रहँदैन? त्यस्तो अवस्थामा चाहिँ विवेक कहाँनिर प्रयोग गर्नुपर्छ यो जेनजी पुस्ताले?
यसमा घुसपैठ गर्छ त्यो हुनाले अनि यही टेलिभिजन मार्फत कोही युवा साथीहरूले सुन्नुभएको छ भने म सबैलाई अपिल गर्न चाहन्छु, अहिले यो घुसपैठ गर्छ सरकारले। सरकारले जेनजी पुस्ता भन्दै नेपाल प्रहरीका सादा पोसाकका प्रहरीहरू प्रयोग गर्छ, केही भिजलान्तेहरू प्रयोग गर्छ। तपाईँहरू तिनीहरूलाई च्याप्पै समातेर हामीले पटक पटक यस्ता आन्दोलन गरे हुनाले केही अनुभव छ होइन, त्यो अनुभव म यहाँ बाँड्न चाहन्छु।
हजुर हजुर
जिन्दाबाद जिन्दाबाद भन्दै जाने प्रहरीलाई ढुङ्गा हान्ने समूह जो सुरुमा जान्छ त्यो चाहिँ प्रहरी नै हुन्छ फेरि त्यो ढुङ्गा हान्ने है। तर त्यो मान्छे हानिसकेपछि फेरि भागिहाल्छ त्यहाँबाट। अनि अराजक गर्ने र अनि यो आन्दोलनलाई तुहाउनका लागि चाहिँ तपाईँहरूकै भेष धारण गरेर आएको हुन्छ। त्यो आन्दोलनको फ्रन्ट लाइनरमा जो जो हुनुहुन्छ अहिले जस्तो विशेष गरेर केपी खनाल भाइ, बल्बु गुप्ताहरू होइन, हाम्रो उहाँहरू देखिनु भएको छ।
हजुर।
उहाँहरूलाई म चाहिँ स्पष्ट के भन्छु भने केपी भाइलाई, बल्बु गुप्ताहरूलाई अगाडि फ्रन्ट लाइनरमा भएको हुनाले तपाईँहरूले चाहिँ दुई तिनवटा कुरालाई चाहिँ ध्यान दिनुपर्छ। के ध्यान दिनु पर्यो भने यो प्रहरीको पोसाकमा कोही पनि आउँदैन, त्यो अब आन्दोलनकारीको पोसाकमा आएको हुन्छ, प्रहरी हुन्छ। फेरि केपी शर्मा ओलीका भातृ सङ्गठनका मान्छेहरू चाहिँ म्याक्सिमम् यो काम गर्छन् फेरि है, किनभने त्यो भए हुनाले यिनीहरूलाई बेलैमा पहिचान गर्ने दुई तिनवटा आधार छन्। एउटा आधार के छ भने आन्दोलनलाई भट्काउन प्रयोग गर्छन् यिनीहरूले होइन, अर्को प्रहरीमाथि ढुङ्गामुढा गर्छन् होइन। अनि यस्तो गतिविधि गर्ने मान्छे शङ्कास्पद लाग्ने बित्तिकै यिनीहरूलाई चाहिँ समातेर प्रहरीको जिम्मा लगाउने या यिनीहरू भिजलान्ते हुन् भनेर प्रमाणित गरिदिनु भयो भने यो आन्दोलन थप निष्कर्षमा पुग्छ। र सरकारलाई भन्न चाहन्छु, आज देशभरि आन्दोलन भइरहेको छ, यो कुनै दलको आन्दोलन होइन, कुनै पार्टीको आन्दोलन होइन, यो नेपाली राष्ट्रिय झन्डामा उठेको आन्दोलन हो। अब प्रधानमन्त्री सच्चिनु भएन भने प्रधानमन्त्रीले प्रधानमन्त्रीको कुर्सी यही अवस्था सिर्जित बन्यो भने आज त जेनजी पुस्ता आएको छ, र यो पुस्तामाथि दमन भयो भने भोलि हामी आउनुपर्ने अवस्था हुन सक्छ।
हस्
त्यो अवस्था सिर्जित बन्यो भने प्रधानमन्त्रीले देश छोडेर भाग्नुपर्ने दिन आउन सक्छ।
हस् हस् ज्ञानेन्द्रजी,
बेलैमा सामाजिक सञ्जाल खोल्नुहोस्, जनताको आवाज सुन्नुहोस्, सरकारलाई त्यो भन्न चाहन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद समय र आफ्नो सुझावको लागि। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही, हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा। उहाँले आजको यो जेनजी प्रदर्शनमा केही सुझावहरू पनि दिनुभएको छ, कस्तो किसिमका चाहिँ के हुन सक्छ, के भइदियो भनेदेखि कसरी विवेकपूर्ण तरिकाले चाहिँ यो पुस्ता अगाडि बढ्ने, युवा जमात अगाडि बढ्ने, प्रदर्शनकारी अगाडि बढ्ने भन्ने किसिमले चाहिँ आफ्नो विचारहरू पनि राख्नुभयो। र यसै विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हाम्रो टिभी जर्नलिस्ट जो यति बेला बिजुली बजारमा हुनुहुन्छ, त्यहाँ आन्दोलनको एकदम रापताप चलिरहेको अवस्था चाहिँ रहेको छ, प्रदर्शनको रापताप छ। त्यहाँबाट हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ हाम्रो टिभी जर्नलिस्ट एलिसा रियाल हुनुहुन्छ। एलिसा, यति बेला तपाईँ बिजुली बजारमा हुनुहुन्छ, माइतीघरदेखि नयाँ बानेश्वरसम्मको क्षेत्र आज निकै तपाईँको जेनजीको प्रदर्शनको स्थल बनिरहेको अवस्था चाहिँ रहेको छ। तपाईँ यहाँबाट आज यो अफिस रहेको हाम्रो ठाउँ जुन छ बालुवाटारबाट बिजुली बजारसम्म पुग्नुभयो, के के देख्नुभयो, कस्तो रहेको थियो माहौल, कस्तो बनिरहेको थियो, त्यो ठाउँमा पुगेपछि अहिले तपाईँले देखिरहनु भएको दृश्य के छ, यो वर्णन हाम्रा दर्शकहरूको लागि गरिदिनुहोस्।
पक्कै पनि रोहन, आज सेप्टेम्बर 8 तारिकमा चाहिँ जेनजी समूहले चाहिँ त्यो जेनजीहरूले चाहिँ आज आन्दोलन गर्ने भनेर विगत केही दिनदेखि नै सामाजिक सञ्जाल बिहान म घरबाट निस्केर अफिससम्म आइपुग्दै
दर्शकहरू, हाम्रो टिभी जर्नलिस्ट एलिसा रियालसँग हामी, एलिसा कृपया त्यहाँको विषयमा वर्णन गरिदिनुहोस्।
हामी 10:30 बजे माइतीघर मण्डलामा आइपुग्दाखेरि नै यहाँ चाहिँ जेनजी माइतीघर मण्डलामा भइसकेको थियो। रहेका छौँ। माइतीघर मण्डलाबाट चाहिँ बानेश्वरतर्फ, नयाँ बानेश्वरतर्फ युवाहरूको आउने क्रम पनि जारी छ र त्यसै गरी एउटा समूह चाहिँ बानेश्वर, विशेष गरेर अहिले जुन समय देशमा बढ्दो भ्रष्टाचार छ त्यसबाट चाहिँ आज जुन चाहिँ सम्बोधन हुन सक्ने खालका मागहरू पनि छन्। उहाँहरूले आज नै सबै परिवर्तन हुन्छ भनेर अपेक्षा गर्नुभएको छैन, तर बिस्तारै परिवर्तन हुँदै जानुपर्छ। अहिलेको नेताहरूले चाहिँ परिवर्तनको सोच राख्नु
हुनुपर्छ भन्ने उहाँहरूको माग पनि रहेको छ र सरकारी कर्मचारी उहाँहरूको आय आर्जनको स्रोत के हो भनेर पनि त्यो पारदर्शी हुनुपर्छ भनेर पनि अहिले सडकमा हामीले आवाजहरू सुनिरहेका छौँ। विद्यार्थीहरूको सहभागिता यस आन्दोलनमा रहेको छ। स्कुलका विद्यार्थीहरू स्कुल ड्रेसमै, कलेजका विद्यार्थीहरू किताब बोकेर आफ्नो ब्यागहरू बोकेरै यस आन्दोलनमा चाहिँ उहाँहरूले अब परिवर्तन आवश्यक छ, अब चाहिँ परिवर्तन हुनुपर्छ, अहिले नभए कहिले पनि परिवर्तन सम्भव छैन भनेर चाहिँ उहाँहरू यति बेला सडकमा आउनु भएको छ। रोहन,
हजुर, भन्नाले निकै नै माहौल अनि कतिको शान्त ढङ्गबाट प्रस्तुत भइरहेका छन्, त्यस्तै गरी चाहिँ सुरक्षालाई कसरी चाहिँ चुस्त बनाइएको छ। बानेश्वर एरिया भनेपछि ट्राफिक व्यवस्थापनलाई लिएर पनि निकै नै महत्त्वपूर्ण ठाउँको रूपमा चाहिँ हामी मान्छौँ। यी यावत विषयलाई चाहिँ कसरी म्यानेज गरिएको छ, कसरी व्यवस्थापन गरिएको छ, केही बताउन सक्ने अवस्था रहन्छ एलिसा?
पक्कै पनि रोहन, अब अहिले माइतीघर मण्डलाबाट बिस्तारै र्याली चाहिँ नयाँ बानेश्वरतर्फ अगाडि बढेसँगै माइतीघर, बिजुली बजार र नयाँ बानेश्वरको यो 6वटा लेन चाहिँ पूर्ण रूपमा चाहिँ अवरुद्ध नै भएको छ। अहिले प्रदर्शन र र्यालीहरू आउने क्रम पनि जारी नै छ र अहिले यो एरियामा चाहिँ ट्राफिक व्यवस्थापन अस्तव्यस्त नै छ। अब करिब 1 घन्टा जति हुन लाग्यो यो कुनै पनि लेनमा चाहिँ हामीले सवारी गुडेको पाएका छैनौँ। यति धेरै चाहिँ मासमा उहाँहरूको सहभागिता रहेको छ, यति धेरै उहाँहरूले परिवर्तनको अपेक्षा सहित उहाँहरू आज सडकमा आउनु भएको छ र यो वैकल्पिक बाटोहरूमा चाहिँ ट्राफिक व्यवस्थापन ट्राफिकहरूले नै त्यसलाई सहजीकरण गर्ने अवस्था त रहन्छ, तर जुन मेन सडक खण्ड छ यो अहिले चाहिँ अब अझै पनि केही समय चाहिँ अवरुद्ध हुने नै देखिन्छ र विशेष गरेर नेपाल पहिलो लाइनमा चाहिँ खडा भएको छ सुरक्षाका लागि र अहिलेसम्म पुरै शान्तिपूर्ण रूपमा नै यो प्रदर्शन पाएका छौँ। कुनै पनि खालका त्यस्ता घुसपैठका हामीले खबरहरू पाएका छैनौँ र बिस्तारै अभियन्ताहरू जसलाई हामीले सोसल मिडिया इन्फ्लुएन्सर भनेर भन्छौँ उहाँहरूको पनि आउने क्रम जारी छ। कन्टेन्ट क्रिएटरहरू पनि आइरहनु भएको छ। कलेजका विद्यार्थी स्वस्फूर्त रूपमा उहाँहरू यहाँ आउने क्रम जारी छ र अहिलेको अवस्थामा चाहिँ माइतीघर, बिजुली बजार, नयाँ बानेश्वर यो सडक खण्ड प्रयोग हुने सवारी साधनहरूलाई चाहिँ अलिकति ट्राफिक व्यवस्थापनमा चाहिँ असहज चाहिँ भएको छ, किनकि यहाँबाट कुनै पनि सवारी साना दुई पाङ्ग्रे अथवा चार पाङ्ग्रे कुनै पनि सवारीलाई चाहिँ यस क्षेत्रबाट चाहिँ प्रवेश दिएको छैन। रोहन,
हजुर, र त्यस्तै गरेर अब बानेश्वरमा पुग्ने भनेर भनिरहँदाखेरि चाहिँ सुरक्षा निकायबाट त्यस्ता कुनै सुरक्षाका उपायहरू अवलम्बन गरेको अथवा चाहिँ भइपरि केही भइहाल्यो भनेदेखि चाहिँ त्यसलाई रोक्नको लागि केही त्यस्ता चिजहरू गतिविधि गर्ने तयारी गरेको केही त्यस्तो पाउनु भएको छ?
पक्कै पनि रोहन, हिजो मात्र सुरक्षा निकायको बैठक बसेको थियो र आजको यस जेनजीको प्रदर्शनमा पनि घुसपैठ हुन सक्ने भनेर आकलन भन्ने गरिएको छ। त्यसका लागि प्रहरीले त्यसमा सम्पूर्ण चाहिँ तयारी गरिसकेको छ। जस्तै ब्रिगेड लगाउने ठाउँमा जहाँ निषेधित क्षेत्र भनेर त्यो अगाडिदेखि नै यो निषेधित क्षेत्र भनेर तोकिएको थियो, त्यस क्षेत्रमा चाहिँ ह्युमन ब्यारिकेड र त्यसै गरी आर्टिफिसियल ब्यारिकेड पनि लगाएको छ भने पानीका फोहोराहरू पनि तयार अवस्थामा राखिएका छन् र त्यस बाहेक चाहिँ विभिन्न भोलिन्टियर निकायहरूले चाहिँ स्वतःस्फूर्त रूपमा पानीको व्यवस्थापन गर्नुभएको छ र इमर्जेन्सीको लागि चाहिँ अरू अन्य स्वास्थ्यका कुराहरू पनि उपकरणहरू पनि यहाँ हामीले राखिएको चाहिँ पाएका छौँ। अब यति धेरै उत्साहका साथ चाहिँ जेनजीहरूले परिवर्तनका लागि भनेर उहाँहरू सडकमा आउनुभएको छ र त्यस अनुसारले नै तयारी भएको छ। सुरक्षा निकायले पूर्ण रूपमा सहयोग गरेको हामीले अहिलेसम्म पाएका छौँ।
हजुर हजुर, त्यस्तै गरेर चाहिँ अब यो के भन्छन् त्यहाँ उपस्थितहरूले चाहिँ के भनिरहेको अवस्था रहेको छ, उनीहरूको आवाज के छ? सामाजिक सञ्जाल खोल्नुपर्छ, यो बन्द प्रतिबन्ध हटाउनुपर्छ लगायतका मुद्दाहरू राखिरहेका छन्। शान्तिपूर्ण तरिकाले उनीहरू बसिरहेका छन् कि अथवा चाहिँ उनीहरूले यो आवाजलाई बुलन्द बनाइरहेका छन् कि, यस विषयमा पनि त्यहाँको अलिकति माहौलको विषयमा पनि बताइदिनुहोस् एलिसा।
रोहन, यति बेला म कुराकानीको क्रमलाई जोड्न चाहन्छु। हामीसँग यो प्रदर्शनमा सहभागी हुनुभएको एकजना जेनजी पुस्ता हामीसँग हुनुहुन्छ।
कृपया कृपया कृपया।
यहाँलाई न्यूज 24 स्वागत छ, हजुरको परिचय।
मेरो नाम दिनेश राई, म चाहिँ यहाँ मेरो घर चाहिँ ओरिजिनल धनगढी कैलाली होइन। म चाहिँ यहाँ पाटनमा बस्छु। म चाहिँ स्टुडेन्ट हो, 12 पास आउट स्टुडेन्ट हो होइन। म चाहिँ बिजनेस पढेको स्टुडेन्ट हो। बिजनेस पढेको स्टुडेन्ट हो म चाहिँ होइन। अब बिजनेस पढेपछि नेपालमा के गर्छु भनेर तर अपर्च्युनिटी छैन क्या हाम्रो देशमा, अपर्च्युनिटी छैन। किन छैन? सबै नेताले खाइरहेको छन्, सबै कुराहरू नेताले गरिरहेको छन्। हामीले के गर्ने? बाबाजीको ठुलो अहिले जानुपर्ने हामी विदेशमा।
जस्तै बिहान कति बजी आउनुभयो यो प्रदर्शनको चाहिँ स्टार्टिङदेखि हुनुहुन्छ?
हामी स्टार्टिङदेखि हो म।
जस्तै यहाँहरूको पुस्ताले चाहिँ अहिलेको यो व्यवस्था, अहिलेको यो राजनीतिक यो पोलिटिकल जुन इन्स्टेबिलिटी छ, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? यो सबै समग्र मामला चाहिँ यहाँहरूले कसरी सोच्नुहुन्छ?
हजुर, अब यस्तो छ, सही कुरा अवसर छैन, अपर्च्युनिटी छैन।
अवसर छैन होइन?
सही
आजको आन्दोलनबाट तिनीहरूले के अपेक्षा गर्नु?
हामीले यो अब करप्सनलाई कुनै तरिकाले अन्त्य गर्ने हुन्छ होइन। अब यो नेपोटिजमहरू हुन्छ, अब के अरे करप्सन गरेको पैसा स्विस ब्याङ्कमा हाल्ने, स्विस ब्याङ्कदेखि उनीहरूको छोराछोरी डाक्टरले खाइदिने के सकिन्छ त?
त्यसबाट तिनीहरू आजित हुनुहुन्छ होइन?
हजुर
यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ भने यहाँहरूको मुख्य माग आजको यही
हजुर, हाम्रो यही हो, अरू के हो, मुख्य बात यही हो। अब जति अब हुन्छ नि बुढापाकाहरू यसलाई सक्यो, अब हाम्रो युवाले अब त्यो गर्नु पर्यो।
एउटा समूहको र्याली आउने क्रम पनि जारी छ। यो र्याली चाहिँ त्यति नै इन्टु टू छ जति र्याली चाहिँ अहिले बानेश्वरसम्म गइसकेको छ, त्योभन्दा बढी र्याली माइतीघर मण्डलाबाट अहिले बानेश्वरतर्फ आउने क्रम जारी छ। अहिलेको पुस्ताले विशेष गरेर पछिल्लो समय देशमा बढ्दो भ्रष्टाचार र जति पनि यो उच्च पदस्थ व्यक्तिहरूले चाहिँ जुन एकदमै लाभिस लाइफ, एकदमै विलासिताको जीवन चाहिँ उहाँले बिताइरहनु भएको छ, त्यो अनुसार चाहिँ ग्राउन्ड लेभलमा उहाँहरूले काम गर्न नसक्ने। अहिले पनि माइतीघर मण्डलाबाट बानेश्वरतर्फ र्याली आउने क्रम जारी छ। हजारौँको सङ्ख्यामा उहाँले 10,000 भन्नुभएको थियो, पक्कै पनि त्यति नै हजारको सङ्ख्यामा चाहिँ अहिले र्याली चाहिँ माइतीघर मण्डलाबाट बिस्तारै बानेश्वर आउने क्रम चाहिँ जारी छ।
दर्शकहरू, हाम्रो सहकर्मी, हाम्रो टेलिभिजन जर्नलिस्ट एलिसा अर्याल यति बेला बिजुली बजारमा हुनुहुन्छ। बिजुली बजारको यो प्रत्यक्ष दृश्यहरू हामी यहाँहरूलाई माझ प्रसारण गरिरहेका छौँ। उहाँले उपस्थित हुनुभएका प्रदर्शनकारीसँग पनि उहाँले कुराकानी गर्नुभयो। जेनजी पुस्ताका प्रदर्शनकारी भनेर भन्नुपर्छ, उहाँहरू केही नेपालमा एउटा पोजिटिभ चेन्जको लागि यति बेला चाहिँ सडकमा हुनुहुन्छ। उहाँले पनि कुराकानी गर्नुभएको छ र यसरी नै उहाँसँग थप चर्चाहरू पनि गर्नेछौँ। आजको यो प्रत्यक्ष प्रसारण मार्फत हामीले यहाँहरूसँग विभिन्न व्यक्तिहरूसँग र त्यस्तै गरेर हाम्रा टेलिभिजन जर्नलिस्टहरूसँग पनि हामीले चाहिँ कुराकानी गरि नै रहेका छौँ। धन्यवाद एलिसा, तपाईँले जानकारी गराइरहनु भएको छ। यसरी नै हामी यहाँसँग फेरि अरू बुलेटिनहरूमा पनि हामी यहाँसँग प्रत्यक्ष सम्पर्क गर्ने नै छौँ त्यहाँको पछिल्लो वस्तुस्थितिको विषयमा जानकारी लिनुको लागि। यति बेला हामीसँग फेरि पनि टेलिफोन सम्पर्कमा यही जेनजी पुस्ताको यो प्रदर्शनको विषयमा विश्लेषण गर्नको लागि यति बेला अधिवक्ता डाक्टर नारायण घिमिरे आज हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर घिमिरे नमस्कार, स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनमा।
नमस्कार।
डाक्टर घिमिरे, अब यो यति बेला चाहिँ जेनजी पुस्ताको आन्दोलन चलिरहेको छ। उहाँहरूको मूल माग भनेको सामाजिक सञ्जाल जुन हिसाबले प्रतिबन्ध लगायो त्यसलाई चाहिँ निर्बाध रूपमा सञ्चालन गर्नुपर्छ, खोल्नुपर्छ। त्यस्तै गरेर भ्रष्टाचार अति नै भयो, यो भ्रष्टाचार न्यूनीकरण गर्नुपर्छ। अनि नेपो किड्स, नेपो बेबिज भनेर चाहिँ जति पनि बुवा पुस्ताले गरेको गल्ती छ उनीहरूले चाहिँ एन्जोय गरिरहेका छन् आफ्नो बुवा पुस्ताको गल्ती, हामीले तिरेको करको पैसाहरूबाट विदेश सैर गएका छन्, हनीमुन मनाउन स्विजरल्यान्ड गएका छन् लगायतका कुराहरू यति बेला राखेको अवस्था रहेको छ।
सीमित गर्नको लागि, सङ्कुचन गर्नको लागि एकदम कम्पेलिङ रिजन भन्ने गरिन्छ। यो बाध्यात्मक अवस्था स्थापित गर्न सकेन भनेदेखि त्यो चाहिँ भ्यालिड होइन भन्ने यो संवैधानिक सिद्धान्तको पनि मान्यता भएको हुनाले मलाई लाग्छ सरकारको यो कदम चाहिँ मौलिक हक र नागरिक अधिकारको विरुद्धमा छ। त्यसो भएको हुनाले यसमा चाहिँ यो एउटा न्यू बन्यो मलाई लाग्छ। अहिले जेएनजी पुस्ताहरूले जे अगाडिदेखिको कुरा उठाइरहनु भएको छ त्यो एउटा लामो समयसम्म उकुस मुकुस रहेको कुरा विस्फोटनको एउटा अवस्थामा पुगेको छ र वास्तवमा यो उहाँहरूले उठाइरहनु भएको आवाज भनेपछि मलाई लाग्छ देशको समग्र आवाज हो भन्ने जस्तो देखिन्छ।
हो नि,
हिजो स्वार्थ समूहका व्यक्तिहरू विभिन्न दलहरूबाट विभिन्न कोणबाट आवाज उठाइए पनि त्यो एकमुष्ट रूपमा अहिले यो उहाँहरूले उठाएको आवाज जुन छ यो आवाजलाई चाहिँ सरकारले सम्बोधन गर्नुपर्छ भन्ने लाग्छ। र यो न्युमै मलाई के लाग्छ भने उहाँहरूले उठाइरहेका भ्रष्टाचार विरुद्धका कुराहरू, भ्रष्टाचार रोक्नुपर्ने, बेठिती रोक्नुपर्ने कुराहरू चाहिँ एकदम भ्यालिड भएको हुनाले यो एउटा न्यू यो चाहिँ नि अब संविधान र कानुनको परिधि विरुद्धको र संवैधानिक सिद्धान्तको हिसाबले नै यो विरुद्ध हो। यो जस्तो मौलिक हक चाहिँ अभिव्यक्तिमा निरङ्कुश गर्ने किसिमको, रोक लगाउने किसिमको कुरामा चाहिँ
अभिव्यक्ति स्वतन्त्रताको कुरा हाम्रो संविधानले नै गर्छ।
धारा 17 ले भनिरहेको छ, कानुन बनाएर गर्न पाइन्छ भन्दा 17(1) भनेर भन्छ, 17(2) ले ग्यारेन्टी गरेको कुरा छ। तपाईँ कानुन पनि औचित्यपूर्ण ढङ्गले बनाइएन भनेदेखि त्यो कानुन पनि भ्यालिड हुँदैन भन्ने संसारको मान्यता हो। अभिव्यक्ति स्वतन्त्रता भनेको अरू स्वतन्त्रता तथा अरू हकभन्दा पारामाउन्ट हक मानिन्छ, यो अलिकति उच्च स्तरको हक मानिने भएको हुनाले निर्देशिका र एउटा चाहिँ सामान्य चाहिँ सरकारको निर्णयले निर्देशिकाको आधारमा विकल्प नदिकन, अल्टरनेट एभिन्यूहरू नछोडिकन यस्ता मौलिक हकमा सङ्कुचन गर्ने काम कारवाही सरकारले गर्न मिल्दैन भन्ने संवैधानिक सिद्धान्त र अभ्यास भएको हुनाले यो कदम चाहिँ उपयुक्त होइन।
अर्को एउटा कुरा नि, अब यति बेला तपाईँले यो चाहिँ मौलिक हकको कुरा गरिरहँदा, अभिव्यक्ति स्वतन्त्रताको कुरा गरिरहँदाखेरि नि यो गोपनीयताको हक भन्ने चिज पनि रहन्छ होइन। पछिल्लो समय जेनजी पुस्ताले नै उठाइरहेको मुद्दा चाहिँ नेपो बेबिजको कुरा पनि उठाइरहेको छ। बुवा पुस्ताले भ्रष्टाचार गर्यो, हामीले तिरेको करको पैसामा तिमीहरू विदेश सैर गरिरहेका छौ, विदेश भ्रमणमा गइरहेको छौ, तिमीहरूले ल्याभिस बिहाहरू गरिरहेका छौ, सुनदेखि लिएर दाइजोदेखि लिएर अनेक कुराहरू चाहिँ त्यहाँ छ भनेर चाहिँ केही नेताका छोराछोरीहरूको फोटो राखेर नेपो बेबिज भनेर अहिले चाहिँ ट्रेन्ड चलिरहेको छ। यो अलिकति अभिव्यक्ति स्वतन्त्रता र त्यस्तै गरेर गोपनीयताको कुरा गरिरहँदाखेरि पनि उनीहरूको दोष के त भन्ने किसिमका चर्चाहरू पनि चलिरहेको छ। यसलाई कसरी विश्लेषण गर्न सकिन्छ, कानुनी पाटोबाट कसरी हेर्न सकिन्छ, यो गर्न पाइन्छ कि पाइँदैन लगायतका पनि प्रश्न छ। डाक्टर साहब, यस विषयमा पनि अलिकति संवैधानिक परिधि, कानुनी परिधिभित्र रहेर चाहिँ आफ्ना विचार राखिदिनु हुन मैले अनुरोध गरेँ।
एक्ज्याक्टली तपाईँले अहिले भनिरहेको कुरा चाहिँ गोपनीयता सम्बन्धी चाहिँ कसैको चाहिँ वैयक्तिक गोपनीयतामा दखल पार्न हुँदैन, कसैको विरुद्धमा डिफेमेसन अथवा गाली बेइज्जती गर्न हुँदैन भन्ने कानुन चाहिँ अहिले जीवित छ।
त्यो कानुन अहिले कार्यान्वयन रहेकै अवस्थामा छ। जस्तो अहिले मुलुकी अपराध संहितामा हेर्नु भने त्यसको व्यवस्था गरिएको छ। त्यस लगायत गोपनीयताको संरक्षणका लागि गोपनीयता विरुद्धको कसुर हुने अरू स्पेसल ऐनहरू पनि बनेका छन्। त्यो चाहिँ के बुझ्नुपर्छ भने दुईटा कुरा हामीले बुझ्नुपर्छ। एउटा, नागरिकहरूको गोपनीयताको सुरक्षणका निमित्त बनेका कानुनहरू हुन् र यहाँ प्रश्न उठाइरहेको चाहिँ कुरा भने सरकार र सरकारी सेवामा रहेका व्यक्तिहरूले राज्यको ढुकुटी दोहन गरेर दुरुपयोग गरेर कमाएको छ वा उनीहरूका सन्तानले त्यसको अयस गरेको छ भने त्यो सार्वजनिक सरकारको विषय हुन आउँछ, त्यो राष्ट्रिय सरकारको विषय हुन आउने भएको हुनाले वैयक्तिक गोपनीयता भनेको व्यक्तिको नितान्त निजी कुराहरूको संरक्षण गर्ने, दखल गर्न आउने कुरा हो भने राज्य सत्तामा बसेका, सार्वजनिक ओहदामा बसेका व्यक्तिहरूले सत्ता र पदको चरम दुरुपयोग गरेर कुनै विकृति विसङ्गति गरेको छ, भ्रष्टाचार गरेको छ र त्यो स्रोतबाट उनका सन्तति वा उनका कुनै नातागोताले त्यसको प्रयोग गरिरहेको छ भने त्यसको आवाज उठाउन पाइन्छ। सार्वजनिक सरकारको विषय भएको हुनाले त्यसमा आवाज आजभन्दा अगाडि पनि उठाइएको, तर यो आवाज मलाई लाग्छ युवा पुस्ताको आवाज भनेको एकदम ग्रासरुटबाट उठेको ठुलो आवाज जस्तो लाग्छ। यसमा चाहिँ वैयक्तिक गोपनीयता उहाँहरूले त्यो डिफेन्सिभ एप्रोच यसमा गर्न पाइँदैन।
त्यो आकर्षित हुँदैन,
वैयक्तिक गोपनीयता सम्बन्धी हामीलाई यो कुरा फिट हुँदैन। उहाँले उठाइरहेको, उहाँहरूले चाहिँ राष्ट्रको सत्ता र चाहिँ राष्ट्रको स्रोतको दुरुपयोग गरेर अथवा भनौँ यसलाई अर्को भन्नु शब्दमा भन्नुपर्दा भ्रष्टाचार गरेर चरम दुरुपयोग, सत्ताको दुरुपयोग गरेर स्वार्थलुप्त भएर कमाएका सम्पत्तिहरू, अस्वाभाविक रूपमा जोडेका सम्पत्तिहरू र ती संरचना अथवा ती सञ्चालन गरेका, सञ्चय गरिएका जोडिएका सम्पत्तिहरू आफ्ना र आफ्ना सन्तानहरूलाई त्यो प्रयोग गर्न सुविधा दिएको छ भने त्यो निश्चय पनि त्यसको स्रोत चाहिँ नि राष्ट्रद्रोहको, राष्ट्रदोहनको स्रोत मान्ने हुँदा भ्रष्टाचारको एकदम डेफिनेसनभित्र आउने भएको हुनाले त्यसमा आवाज उठाउन पाइन्छ। यो छानबिन हुनुपर्ने कुराहरू विभिन्न कारणहरू उठेर आउँदा नि यतिखेर चाहिँ यो मलाई उहाँहरू यो युवा पुस्तालाई म के पनि सन्देश दिन चाहन्छु भने यो एउटा चाहिँ नि यो निचोडमा पुग्नु जरुरी छ। उच्च स्तरीय आयोगहरू बनेर, स्पेसल ट्राइब्युनलहरू बनेर त्यस्ता सम्पत्तिहरूको छानबिन गरेर त्यसका विभिन्न मोडालिटीहरू बनाएर धेरै यो देशमा चाहिँ नि सत्ता र पदको दुरुपयोग गरेर चाहिँ नि राष्ट्रको नोक्सान गरेको सम्पत्तिहरू एक ठाउँमा फिर्ता गरेर ल्याउने अभियान चाहिँ त्यसरी हुनुपर्छ। यसका लागि संयुक्त रूपमा परिवर्तन गर्नु।
सराहनीय छ भन्ने बुझाइ हो। कानुनी रूपमा पनि यो चाहिँ कुनै पनि किसिमको चाहिँ गलत छैन भनेर बुझ्नु पर्यो।
यो आवाज गलत छैन। सार्वजनिक सरकारको विषय भएको हुनाले व्यक्तिगत कसैको व्यक्तिगत चियो चर्चो गरेको छ, व्यक्तिगत लान्छना लगाएको छ भने गाली बेइज्जती हुन्छ, अरू गोपनीयता हुन्छ, ऐन हामीसँग छ। तर यो सार्वजनिक ओहदाको चाहिँ नि बसेका मान्छेहरूले दुरुपयोग गरेको कुरा चाहिँ आवाज उठाउनु पाउने, यसलाई टुङ्ग्याउनुको लागि संविधान संशोधन गर्नुपर्छ।
हो हो हो
म त के भन्छु उहाँहरूलाई भने यही विषयमा उच्च स्तरीय भ्रष्टाचार छानबिनको आयोग, उच्च स्तरीय एकदम शक्तिशाली आयोग बनाउन उहाँहरूले एउटा जोड गर्नु पर्यो। संवैधानिक परिवर्तनको लागि संविधान संशोधनसम्मको कुरा गर्नु पर्यो भने त्यो उच्च स्तरीय आयोग बनाउनु पनि उहाँहरूले यही बेलामा यो परिवर्तनका निमित्त यो राष्ट्रको सुधारका युवाहरूको पुस्ताको यो देशमा ग्यारेन्टीको लागि पनि उज्जवल भविष्यको लागि पनि यो आवाज यसरी उठाउनुपर्छ भन्ने लाग्छ मलाई।
हजुर डाक्टर घिमिरे, हजुर डाक्टर घिमिरे, अब अहिले जाँदा जाँदै सामाजिक सञ्जाल प्रतिबन्धकै विषयलाई उठाउने हो भने पनि अहिले चाहिँ अब सरकारी पक्षबाट चाहिँ कस्तो कुराहरू आइरहेको छ भने यो चाहिँ दर्ता नियमन गराउनु पो खोजेको हो त, आवाजमा अभिव्यक्ति स्वतन्त्रतामा हामीले चाहिँ धावा बोल्न खोजेको होइन, त्यही भएर यसलाई चाहिँ जेनजी पुस्ताले गलत रूपमा नबुझिदिउँ भनेर प्रधानमन्त्रीले सञ्चार मन्त्रीले भनिरहनु भएको अवस्था रहेको छ। यसलाई चाहिँ कुन रूपमा बुझ्न सकिएला?
एउटा एङ्गलबाट हेर्दाखेरि उहाँहरूले डिफेन्स गर्ने अथवा प्रतिरक्षा गर्ने कुरा एउटा मात्रै हो। तर यो के हुन्छ भने यसमा मौलिक अधिकारमा सङ्कुचन गरिदिनु पर्यो भनेदेखि यसको तत्काल विकल्प उहाँहरूले कानुन नबनेसम्म तत्काल विकल्पहरू दिनुपर्छ भन्ने यसको संवैधानिक सिद्धान्त अभ्यास भएको हुनाले नियमन गरेर आउनेलाई नियमन गर्न आउनुपर्ने निकायहरूलाई चाहिँ प्रेसर गर्नुपर्ने ठाउँमा यो रोक्ने र यसको विकल्प चाहिँ होइन, यो लजिकल्ली मानिँदैन।
हस्, जानकारीको लागि, समयको लागि धेरै धेरै धन्यवाद डाक्टर घिमिरे। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो अधिवक्ता डाक्टर नारायण घिमिरे हामीसँग चाहिँ प्रत्यक्ष टेलिफोन सम्पर्कमा। उहाँले चाहिँ आजको यो जेनजी पुस्ताले गरिरहेको प्रदर्शन, उनीहरूको माग, मुद्दा र कानुनी पाटोको रूपमा चाहिँ हामीलाई जानकारी गराउनुभयो। हामीले निरन्तर रूपमा यहाँहरूमा आज यो विषयमा फलोअप गरिरहेका छौँ। हाम्रा टिभी जर्नलिस्टहरूसँग पनि कुराकानी गरिरहेका छौँ भनेदेखि जिल्ला बाहिर कस्तो रहेको छ अवस्था भन्ने कुराहरू पनि हामीले यहाँहरूमाझ प्रसारण गरिरहेका छौँ। अहिलेलाई भने।
नपाएर, नेपालमा काम नपाएर पैसाको रेमिटेन्स बढिरहेको छ, हाम्रो ऋण एकदम दिन प्रतिदिन बढिरहेको छ, त्यसै कारणले गर्दाखेरि हो।
जस्तो यहाँहरूको चाहिँ के छ, हुन त यहाँहरू आफै आयोजक हो होइन, जस्तो यो आन्दोलन चाहिँ आज एक दिन मात्र हो कि
छौँ। यति कुरा चाहिँ म ग्यारेन्टी
यहाँहरूले चाहिँ के कुन कुन क्षेत्र?
भनेको हाम्रो देशको विकास होस् नम्बर 1। दोस्रो कुरा भनेको हाम्रो होस्, तेस्रो कुरा भनेको हाम्रो देशमा करप्सन एन्ड होस् र युवालाई रोजगार पनि होस्। हेर्न सक्नुहुन्छ अहिले अब 10,000 12,000को तलब खाएर जिइराख्नु परेको छ। आफ्नो पारिश्रमिक भनेकै जम्मा 10,000 12,000 छ, त्यसले के पुग्छ? तपाईँ आफै पनि भन्नुहोस् न। उहाँहरू चाहिँ बसेर हामीले तिरेको करबाट उहाँहरूका छोराछोरीले राम्रो राम्रो महँगो महँगो सामानहरू लाउने यताउता गरिराख्नु भएको छ, त्यो अन्त्य गर्नु पर्यो। उहाँहरूले घुसपेट गरेर जग्गाहरू यताउता गरिराख्नु भएको छ, त्यो सबै कुरालाई अन्त्य गर्नु पर्यो भन्ने मेरो धारणा छ।
हजुरको परिचय?
मेरो नाम रेवती रमन राउत, म सप्तरीबाट।
जस्तै अब हजुर चाहिँ काठमाडौँमा के गर्नुहुन्छ?
हजुर, म यहाँ काठमाडौँमा पढ्छु।
जस्तै अब आजको यो आन्दोलन चाहिँ यहाँ सहभागी हुनुभएको छ होइन, जस्तै यहाँको यो आन्दोलनमा सहभागी हुनुको मुख्य कारण चाहिँ के हो?
हाम्रो यो आन्दोलनमा सहभागी हुनुको कारण एउटै हो कि हामीलाई चेन्ज चाहियो। जसरी अब बुढो बुढोको माइन्डसेटले यो देशलाई बिगाडिरहेछ, त्यसै गरी अब नयाँ नयाँ युवाहरू सिस्टममा आउनु देख्न पाओस्।
यहाँहरूको पुस्ताले यो जेनजी चाहिँ होइन, जस्तै अहिलेको यो डेभलपिङ कन्ट्री हामी नेपाल होइन, जस्तै यहाँहरूले चाहिँ अहिलेको यो पोलिटिकल सिस्टम, अहिलेको डेभलपमेन्ट जो अहिलेको जति पनि यो चाहिँ भइरहेछ नि यो संसदभित्र अथवा बाहिर जति पनि खालको यो परिस्थितिहरू देख्नुहुन्छ, यसलाई चाहिँ यहाँहरूले कसरी हेर्नुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ, यहाँहरूले त्यो बारेमा चाहिँ सोच्नुहुन्छ कि सोच्नुहुन्न?
हामी त्यही बारेमा सोचेर यहाँ आएको छौँ। ठ्याक्कै एक वर्ष पहिला हामीले मेडिकल एजुकेसन कमिसनको लागि जुन आन्दोलन गरेको थियो, त्योबाट एउटा कुरा मैले बुझिसकेँ कि यसरी यो भिड ल्याएर केही हुनेवाला छैन। हामीलाई बङ्गलादेश र अरू कन्ट्रीहरू जस्तै चेन्ज ल्याउनु छ भने बङ्गलादेशकै सिस्टम हामीलाई अपनाउनु पर्छ। अरू केही पनि हुनेवाला छैन। यसरी भिड आउँछ र जान्छ, कसैले केही सुनवाई गर्नेवाला छैन। अदालत होस् या जुनसुकै अरू कुनै देशको निकाय होस्, कसैले केही सुनवाई गर्नेवाला छैन। त्यो अदालतको न्यायाधीश होस् चाहे जो कोही होस्, सबै प्रधानमन्त्रीकै मान्छे हुन्छ चाहे मन्त्री परिषदकै मान्छे हुन्छ, हामीले त्यो अनुभव गरिसकेका छौँ।
जस्तै करप्ट सिस्टम चाहिँ एन्ड गर्नलाई चाहिँ के गर्न सकिँदो रहेछ? यहाँहरूले त अब यसलाई नजिकबाट हेरि पनि रहनु भएको छ होइन, जस्तै के हुँदो रहेछ, के गर्यो भने चाहिँ करप्सन एन्ड हुन्छ?
करप्सन एन्ड गर्नलाई पहिला त तलैदेखि हामीलाई आफैदेखि चेन्ज गर्नुपर्छ। आफैदेखि चेन्ज गर्दै जाँदा अनि पछि हामीलाई अब संसदमा नयाँ नयाँ सोचको संसदहरू चाहियो। पुरानै संसद त्यही ओल्ड जेनेरेसनहरूले अब खालि आयो, 5 वर्ष कुर्सीमा बस्यो अनि आफ्नो तलब पकायो, के के पकायो अनि गयो, त्यसरी केही हुनेवाला छैन। हामीलाई नयाँ सोच, हामीलाई चेन्ज गर्नको लागि नयाँ नयाँ युवा पढे लेखेको सबै संसदमा हामीलाई चाहियो। हस्, धन्यवाद।
हजुर, हजुरको परिचय?
मेरो नाम चाहिँ जीवन कुमार यादव, म सिरा मिर्चैयाबाट।
जस्तै अब आजको यो आन्दोलनमा यहाँको सहभागिता चाहिँ मुख्य यो यसको लागि भन्ने चाहिँ के छ?
आजको आन्दोलनमा सबभन्दा पहिला अब नेपालमा धेरै म्युजिकल चेयरबाट हामी थाकिसकेका छौँ कि कोही ओली, प्रचण्ड, देउवा त्यो उहाँहरूले लगभग दुईवटा जेनेरेसन खाइसक्नु भएको छ। हाम्रो जेनेरेसन नै नखाओस् भनेर हामी अगाडि आएको छौँ र देशलाई अब नयाँ सोचको साथ अगाडि बढाउनको लागि हामी यहाँ आएको छौँ।
जस्तै अब अहिले हामीले युवा पुस्ताहरू पनि बिस्तारै संसदमा र पोलिटिक्समा आकर्षण भएको हामीले देखिरहेका छौँ होइन, जस्तै अहिलेको जो नयाँ पुस्ताहरूले चाहिँ संसदलाई जसरी लिड गरिरहनु भएको छ त्यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? त्यो सकारात्मक छ, सराहनीय छ अथवा त्यो पनि उहाँहरू पुरानै पद्धतिमा चलिरहनु भएको छ?
उहाँहरूले अब नयाँ गर्न खोजिराख्नु भएको छ, तर हाम्रो सिस्टम नै यस्तो भइसक्यो, भित्र करप्ट सिस्टम भइसक्यो। म पनि त्यो पोस्टमा गएर म पैसाको लागि जान्छु कि सेल्फिस, तर म भन्छु सबभन्दा पहिला मान्छेले आफूले आफ्नो नियत सफा गरेर जानुपर्छ र आफू नियत सफा भयो भने अब त्यो बाहिरको फरक पर्दैन। सिस्टमलाई ब्रेक गर्नको लागि सबभन्दा पहिला आफू सच्चा हुनुपर्छ र आफ्नो नियत सफा गरेर अब नयाँ युगको सुरुवात गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
आज चाहिँ यिनीहरू संसद भवन रहेछ है नि, नसक्ने नै देख्नु।
हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। रमेशजी, स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनमा।
धेरै धेरै धन्यवाद सर। न्यूज 24 हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट जय देश जय घन्टी।
रमेशजी, यति बेला चाहिँ अब जेनजी पुस्ताले प्रदर्शन गरिरहेको अवस्था रहेको छ। तपाईँ रासोपा एउटा फरक विचार बोकेर राजनीतिक माहौलमा आएको पार्टी, तपाईँहरूले चाहिँ यो जेनजी पुस्ताको यो प्रदर्शनलाई कसरी विश्लेषण गरिरहनु भएको छ, कुन रूपमा व्याख्या विश्लेषण गर्नुहुन्छ?
स्वाभाविक रूपमा यो सरकारको जुन प्रकारको दमनकारी चरित्र छ र जुन प्रकारको भ्रष्ट, जुन प्रकारको अराजकतावादी चरित्र छ, यो सरकार खालि प्रतिनिधि उदाहरण मात्रै हो। हामीले पटक पटक भन्दै आएको के हो भने 30-35 वर्षमा यो देशमा जब प्रजातन्त्र प्राप्ति पश्चात जनताको अवस्थामा कहिल्यै परिवर्तन आएन, खालि व्यवस्था मात्र फेरियो भन्ने मूल विचारले नै राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हो। र अहिले जेनजी पुस्ताले जुन नेपोकिड्सको विषय उठाएको छ, यो अत्यन्तै स्वाभाविक विषय हो।
केवल नेताहरू र उनीहरूका परिवारका सदस्यहरू र उनीहरूका आसेपासेहरू, एउटा खाइपाई आएको निश्चित वर्गको जीवनमा मात्रै परिवर्तन आएको छ, तर जनताको जीवनमा कुनै परिवर्तन आएको छैन। तपाईँ नेताका छोराछोरीहरूको जीवनस्तर हेर्नुहोस्, चाहे तपाईँ दिपेश पुन र प्रतीक थापाहरू उनीहरूमाथि लागेका अपराधका आरोपहरू हेर्नुहोस्, चाहे तपाईँ जयवीर देउबा जस्ता उदाहरणहरू हेर्नुहोस्। त्यसकारण यो विषय अत्यन्त स्वाभाविक छ र जेनजी पुस्ताले राष्ट्रप्रति र राष्ट्रको एउटा वर्तमान सन्दर्भप्रति जुन गम्भीर चासो राखेर यो प्रदर्शन गरेको छ, यसलाई म अत्यन्त स्वाभाविक र उत्साहपूर्ण मान्छु।
हजुर हजुर। र त्यसै गरेर चाहिँ अब यसरी जेनजी पुस्ताले आन्दोलन गरिरहँदाखेरि तपाईँहरू आफै पनि पटक पटक आन्दोलनमा जानुभएको अवस्था चाहिँ रहेको थियो, प्रदर्शन पनि गर्नुभएका थिए, तपाईँहरूले पनि भुक्तभोगी हुनुहुन्छ होइन? यस्तामा त अनेक चिजहरू आउँछन् नि त्यहाँ।
हजुर,
अब तपाईँहरूकै सभापतिज्यूले पनि उत्तेजित बनाउन सक्छन् है, विवेक पुर्याउनु है भनेर चाहिँ भन्नुभएको अवस्था रहेको छ। यो कुरालाई चाहिँ कसरी हेर्न सकिन्छ, के के हुन सक्छ, जेनजी पुस्ता कसरी चाहिँ सचेत हुने, किनभने उहाँहरू एकदमै नयाँ ढङ्गबाट यसरी चाहिँ अगाडि आउनुभएको छ।
तपाईँले असाध्यै गजबको सन्दर्भ उठाउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको विरोध प्रदर्शन सम्भवतः नेपालकै राजनीतिमा एउटा विरल र एउटा उत्कृष्ट उदाहरण हो, किनकि हामीले शान्तिपूर्ण रूपमा आफ्नो अभिमतलाई सडकबाट व्यक्त गरिरहँदा कुनै एउटा नागरिकको घरको सिसासम्म फुटेन, कसैलाई कुनै प्रकारको क्षति भएन। यद्यपि यो सरकारले हाम्रो आन्दोलनलाई पनि बदनाम गराउनका लागि आफ्ना भिजिलान्तेहरू छिराएर अथवा सिभिल ड्रेसमा सुरक्षाकर्मीहरू छिराएर भिडलाई उत्तेजित गराउने र आन्दोलनलाई बदनाम गराउने प्रयास गरेको थियो। यद्यपि त्यसलाई विफल पार्न हामी सफल भयौँ। हामीले प्रहरीमाथि ढुङ्गा हान्ने केही व्यक्तिहरूलाई हाम्रा साथीहरूले स्वयं समातेर प्रहरीलाई जिम्मा लगाएका उदाहरणहरू पनि रहे हाम्रो विरोध प्रदर्शनको क्रममा। त्यसकारण म जेनजी पुस्ताका साथीहरूलाई पनि एकदमै सचेत हुन अनुरोध गर्छु। यो सरकारको चरित्र आफै पनपाले र आफै तस्कर हुने खालको छ। त्यसकारण यसले बदनियतपूर्वक आन्दोलनलाई दमन गराउनका लागि, चाहिँ बदनाम गराउनका लागि आफ्ना भिजिलान्तेहरू छिराउन र ती भिजिलान्तेहरू मार्फत अप्रिय घटनाहरू घटाएर आन्दोलनलाई दमन गर्ने बहाना बनाउने व्यापक सम्भावना छ। त्यसकारण म आन्दोलनमा सम्बद्ध सबै पक्षलाई सचेत हुन अनुरोध गर्छु।
सामाजिक सञ्जाल बन्द गरेर, सामाजिक सञ्जाल प्रतिबन्ध गरेर, यो प्रतिबन्ध होइन, वाक स्वतन्त्रतामाथि केही पनि गर्न खोजेको छैनौँ, धावा बोल्न खोजेका छैनौँ भनेर प्रधानमन्त्रीले पनि भन्नुभएको छ। हिजो पनि यो विषयलाई गलत ढङ्गबाट चाहिँ बुझियो भन्ने किसिमका कुराहरू पनि आइरहेको छ। यसमा चाहिँ तपाईँहरूको भनाइ के छ?
प्रधानमन्त्री खड्गप्रसाद ओली मानवीय संवेदनाप्रति कति धेरै असंवेदनशील हुनुहुन्छ भन्ने कुरा उहाँको भर्खरैको एउटा बयानबाट पुष्टि हुन्छ। जब एकजना मन्त्रीको गाडीले, त्यो पनि पार्टीको कार्यक्रम भएको बेला, कुनै सरकारी काममा जाँदा होइन, पार्टीको विधान अधिवेशनमा सहभागी हुन जाँदै गर्दा एकजना मन्त्रीको गाडीले जब बालिकालाई ठक्कर दियो, देशको प्रधानमन्त्रीले यसलाई सामान्य घटना भन्नुभयो। यसले उहाँको असंवेदनशीलता र मानवताको खडेरीलाई दर्शाउँछ। जहाँसम्म सामाजिक सञ्जालमाथि प्रतिबन्धको प्रश्न छ, यो व्यापक अधिनायकवाद हो, यो व्यक्तिगत स्वतन्त्रतामाथिको ठाडो आक्रमण हो। यदि दर्ता नभएकै कारणले फेसबुक लगायतका सामाजिक सञ्जाल प्रतिबन्धित गरिएको हो भने केपी ओली 72 साल ताका, 71-72 साल ताका प्रधानमन्त्री हुँदा, 72 साल ताका जब उहाँ प्रधानमन्त्री हुनुभयो त्यति बेला उहाँलाई थाहा थिएन यो दर्ता भएको छैन, फेसबुक लगायतका सामाजिक सञ्जाल दर्ता भएका छैनन् भनेर त्यति बेला त्यो ज्ञान थिएन। 74 सालपछि जब उहाँहरूको 2/3 सरकार बन्यो, अझ त्योभन्दा अगाडि जब चुनावको बेला, 74को चुनावको बेला ओलीलाई होइन भोलिलाई भन्ने अभियान एमाले फेसबुकबाटै चलाइरहेको थियो, त्यति बेला उहाँलाई थाहा थिएन फेसबुक दर्ता भएको छैन भनेर। त्यसकारण यो ताक परे तिवारी नत्र गोतामे भने जस्तो चरित्र हो। आज उहाँहरूका भ्रष्टाचारहरूको पर्दाफास सामाजिक सञ्जाल मार्फत हुन थाल्यो, आज जनतामा जागरुकता बढ्न थाल्यो, आज सरकारले विरोधीहरूमाथि गरेको दमनको विषयमा नागरिकहरू स्वतस्फूर्त रूपमा सामाजिक सञ्जालबाट एउटा शान्तिपूर्ण र बौद्धिक आन्दोलनमा जब उत्रिन थाले, यसलाई दमन गर्नका लागि, यसलाई दबाउनका लागि, आफू विरुद्ध भइरहेको आलोचनालाई निस्तेज पार्नका लागि यो एउटा चाहिँ प्राविधिक पक्षको अथवा चाहिँ कानुनी पक्षको आवरणमा सरकारले गरिरहेको अत्याचार नै हो आम नागरिकमाथि।
हो, यो जेनजी पुस्ताको यो प्रदर्शनले दिन खोजेको सन्देश चाहिँ के हो?
होइन, यो प्रदर्शन एउटा जागरुकताको प्रतीक हो। जेनजी पुस्ताले राष्ट्रप्रति चासो राखेर, देशको राजनीतिक सन्दर्भप्रति चासो राखेर यसरी आफ्नो आवाज अभिव्यक्त गर्नुले आज राजनीतिको शीर्ष तहमा रहेका अधिनायकवादीहरूलाई, सत्ताको दम्बमा रहेका दम्बीहरूलाई स्पष्ट सन्देश दिएको छ कि आजको जनता जागिसकेको छ, अब उनीहरूका हत्कण्डाहरू चल्नेवाला छैनन्, अब उनीहरूको भ्रष्टाचारको आयु लामो छैन भन्ने कुराको सन्देश यो आन्दोलनले, यो प्रदर्शनले दिन खोजेको हो जस्तो मलाई लाग्छ।
हस्, धेरै धेरै धन्यवाद जानकारीको लागि रमेशजी।
हुन्छ, यहाँलाई पनि धन्यवाद सर।
दर्शकहरू, उहाँ हुन्थ्यो रमेश प्रसाई, रासोपाका सहप्रवक्ता रमेश प्रसाईसँग पनि हामीले चाहिँ टेलिफोनबाट सम्पर्क गर्यौँ। यो प्रदर्शनलाई, जेनजीको यो प्रदर्शनलाई कुन रूपमा हेरिरहनु भएको छ र यो प्रदर्शनले दिन खोजेको सन्देश के रहेको छ उहाँले आफ्नो विचार राख्नुभयो। हामी निरन्तर रूपमा यो विषयमा, आजको यो घटनामा हामी निरन्तर रूपमा फलोअप गरि नै रहेका छौँ, प्रत्यक्ष प्रसारणहरू मार्फत जोडी नै रहेका छौँ।